असारको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बगानले 20औं दिन पार गरेर आज 21औं दिनमा पाइला टेकेको छ। आज 21औं दिनसम्म आइपुग्दा चलचित्रले धमाका मचाउन सफल भएको छ। आजसम्म चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सरोज खनालको निर्देशनमा बनेको चलचित्र बगानमा वसुन्धरा भुसाल, निर शाह, मिथिला शर्मा, करिश्मा मानन्धर, सरोज खनाल, आकाश श्रेष्ठ, प्रमिला कार्की लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेका छन् र चलचित्र असारको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। एकल महिलाको दुःख कष्ट र सङ्घर्षलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको हुनाले पनि विशेष गरी महिला दिदीबहिनीहरूले चलचित्रलाई एकदमै मन पराएका छन् र सपोर्ट गरेर उनीहरू हलसम्म एकदमै हाउसफुलका साथ सफल बनाउन लागिरहेका छन्। रिलिजको दिनदेखि एक हप्तासम्म चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकिरहेको थिएन, तर जब चलचित्रले दोस्रो हप्तामा पाइला टेक्यो त्यसपछि चलचित्रको धमाका सुरु भयो। दर्शकहरूबाट पनि एकदमै राम्रो छ भनेर प्रतिक्रिया आएको चलचित्र बगानले आउन दिनहरूमा पनि एकदमै राम्रो कमाई गर्ने अनुमान लगाउन सकिन्छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चलचित्र बगानले 1 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको छ र चलचित्र बगानले साउन महिना पुरै कब्जा गर्ने अवस्था देखिएको छ। किन भन्दा कुनै नयाँ नेपाली ठुलो चलचित्र रिलिज हुँदै छैन, त्यसैले पनि चलचित्रका लागि यो एउटा सुवर्ण अवसर पनि रहेको छ र अहिलेको समयमा चलचित्रले हलिउड र बलिउडसँग प्रतिस्पर्धा गर्दै बक्स अफिसमा धमाका मचाउन सफल भएको छ र चलचित्रभित्र हाम्रा पुराना नेपाली कलाकारहरू देख्न पाइने भएकोले पनि साथै हाम्रा नयाँ युवा कलाकार आकाश श्रेष्ठ पनि चलचित्रभित्र भएकोले अहिले सम्पूर्ण हलहरू हाउसफुल गर्न सफल भएको छ चलचित्र बगानले। सरोज खनालको निर्देशनमा बनेको चलचित्र बगानलाई तपाईहरूले हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।